Guys, good morning, it's me Ama Pradhan. So साथीहरू, आज चाहिँ तपाईहरुको सामु चाहिँ एउटा अनबक्सिङ भिडियो पनि गर्न गइरहेको छु। सो त्यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो गाउँमा घर पैँचो छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ हिजो ठिकै आमाले चाहिँ बजारमा केही हेर्नु भनेर पठाउनु भएको थियो गिफ्टको लागि। अन्त सो त्यही भएर मैले फेरि हिजो यसो पहिला अनलाइन हेर्नु पर्यो भनेर फ्लिपकार्टमा हेरेको, ठिकै भोलि आउने नै रहेछ। अन्त त्यही भएर चाहिँ मैले हिजो अर्डर गरेर अन्त आज आइ पनि हाल्यो। सो राम्रो भयो। अब हेर्छु कस्तो छ, मैले हेरेको पनि छुइनँ, जस्ट अहिले आएर चाहिँ अन्त भिडियो पनि बनाउँछु भनेर चाहिँ बनाउँदैछु है साथी हो। अन्त र तपाईँहरूलाई पनि देखाउँछु र म पनि हेर्छु है। सो हेर्नुहोस् होला। अनि साथी हो, गिफ्ट चाहिँ यही हो, यो मैले फ्लिपकार्टबाट पर्चेस गरेको है। अन्त यहाँ यत्रो ठुलो बक्स छ, यो चाहिँ के हो भन्दाखेरि म तपाईँहरूलाई खोलेरै देखाउँछु है। सो साथीहरू, यही नै हो, यो चाहिँ दालहरूको है कन्टेनर। अन्त यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो र चाहिँ मैले हिजो ठ्याक्कै हेरेँ, अन्त यो देखेँ है। अन्त यसमा चाहिँ यस्तो छ, है ढक्कन है, सिस्टम यस्तो छ, हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई। एकदमै राम्रो, ठुलो रहेछ, म त सानो हुन्छ होला जस्तो लागेको थियो, ठुलो रहेछ र एकदमै राम्रो लाग्यो साथी हो। तपाईँहरूलाई कस्तो लाग्यो है? मलाई त एकदमै यो दालहरू हाल्नुलाई चाहिँ एकदमै ठिक हुने रहेछ, एकदमै राम्रो छ। सो साथीहरू, अब चाहिँ यसलाई प्याक गर्ने हो हामी। अन्त प्याक गरेर चाहिँ त्यसपछि चाहिँ हामी लाने हो है। अनि तपाईँहरूलाई म देखाउने छु उतै गएर। सो हेर्नुहोस् होला है, भरे एकैचोटि ड्युटी छुट्टी भएर जान्छु। अन्त सो हेर्नुहोस् होला साथीहरू, अब चाहिँ म मेरो छुट्टी भयो, अन्त अब चाहिँ घरतर्फ लागेको। अन्त गिफ्ट चाहिँ यो साथी हो, प्याक पनि गरिसकेँ हो। अब चाहिँ हामी जाने हो। मेरो हस्बेन्ड पनि आउनुहुँदैछ। ठुलो दिएछ है, दुईवटा कन्टेनर हो नि त, दुईवटा हो डब्बा चाहिँ। अन्त चार चारवटा उयो छ है। अन्त त्यही भएर सो अहिले उता गएर देखाउने छु तपाईँहरूलाई पनि है। अनि साथीहरू, म घरमा आएर पनि रिल्स बनाउँदैछु है। अनि म घर पैँचोमा चाहिँ आमा जानुभयो नि त, म चाहिँ बेलुका जान्छु। सो यो चाहिँ कुन चाहिँ गानामा गर्दैछु तपाईँहरूले हेरेर थाहा पाइसक्नुभयो होला है। अनि चाहिँ म यहाँ घरमा पनि आइपुगेँ है, घर पैँचोमा। अनि यहाँ चाहिँ पुरा गाना बज्दै थियो र चाहिँ मैले म्युटमा राखेको। अनि यहाँ हामी सबैजना भेला भएर है यहाँ त्यत्तिकै बातचित गर्दै थियौँ, फेरि भिडियो बनाउन थाल्यो भनेर भन्दै थियो। जस्ट अलिकति अब रिमेम्बर हुन्छ भनेर है, कहिले काहीँ त हो भनेर चाहिँ भिडियो बनाएको है साथी हो। भाँडा मोल्दैछ यहाँ,
भाँडा मोल्ने भन्नु न, गिलासबाट
भाँडा मोल्दैछ यहाँ। म चाहिँ यहाँ जुस।
अब त म पनि घाउ लाउनु पर्यो। साह्रो उयो युट्युबमा नाचेर त हाँसो त भयो।
अहिले चाहिँ यहाँ सबैजनाको डान्स हुँदै थियो है। अनि चाहिँ मैले यहाँ चाहिँ म्युट राखेको छु है साथी हो। एकदमै रमाइलो गरिरहेको थियौँ हामी चाहिँ सबैजना। डान्स भएन भने त कुनै मजै भएन नि त है साथी हो। अनि साथीहरू, यहाँ चाहिँ सबैजना रमाइलो गरिराख्नु भएको छ है। अनि उहाँहरू चाहिँ को हुनुहुन्छ भन्दाखेरि मामा, अङ्कल, दाजु, भाइहरू हुनुहुन्छ है हाम्रो गाउँको। अनि हाम्रो यो घर पैँचो चाहिँ कहाँ भएको भन्दाखेरि चाहिँ हाम्रो घरदेखिको चाहिँ अलिकति माथि उहाँ जो अहिले भर्खरै सेतो सर्ट लाउनु भएको क्रस हुनुभयो दिदी, र उहाँ नै हुनुहुन्छ, उहाँकै घरमा भएको पिङ्की दिदीको घरमा।
अनि सो अहिले चाहिँ हामी यहाँ मामाहरूसँग है, अन्त हामी पनि आयौँ लेडिज पार्टी है। सबैजना ग्रुपिङ डान्स हुँदैछ। अन्त कुनै पनि इभेन्टमा डान्स भएन भने त कुनै रमाइलो नै हुँदैन है साथी हो। त्यही हो। अन्त सबैको मैले चाहिँ यहाँ अहिले गाना एकदमै बेसी बजिरहेको थियो र चाहिँ मैले म्युटमा राखेको र हामी चाहिँ लतर पतर डान्स गर्दैछौँ है, जस्तो भए त्यस्तै, त्यो पुरै डान्सर पनि होइन है, जस्तो आउँछ त्यस्तै नै डान्स हुँदै थियो साथी हो। अनि एकदमै रमाइलो भइरहेको थियो है। अनि सो यो भिडियो चाहिँ साथी हो 10 दिन अगाडिको हो। मैले चाहिँ भिडियो बनाइ मात्रै राखेको थिएँ, एडिटै गर्नु भ्याएको थिइनँ नि त, त्यसले गर्दाखेरि चाहिँ मैले अपलोड गरेको थिइनँ। अनि सो आज चाहिँ गर्दैछु है। अनि सो एउटा रिमेम्बर हुन्छ भनेर चाहिँ मलाई न भिडियो यसरी बनाउँछु है, कुनै पनि कुरोको है। अनि यहाँ चाहिँ साथी हो, यहाँ दिदी र दादाको स्पेसली है, दिदी र दादाको डान्स हुँदै थियो है।